अहिले हाम्रो समाजमा मरेको मान्छेको घेवा ङोहरू गर्न धेरै महँगो छ। धेरैले बौद्ध धर्म छोडेको पनि छ कि महँगो भयो, महँगो भयो भनेर छोडेको पनि छ।
हो हो, महँगो भयो भनेर हो।
के हाम्रो धर्म संस्कार महँगो छ त?
कुनै कुनै गाउँमा चाहिँ लामाहरूले विकृति ल्याएको छ।
कुनै हजुर हजुर।
हो, कुनै कुनै ठाउँमा नबुझ्ने लामाहरूले चाहिँ अब घेवा गर्ने यति पैसा चाहिन्छ भनेर रेट तोक्ने होइन, हामीले यति पैसा दिएन मात्र घेवा गुवा गरिदिन्छु भन्ने।
मेरै गाउँको एउटा उदाहरण दिन्छु म तपाईँलाई।
ओ हो हो
मेरो चाहिँ बेथानचोक 4 पर्गाउँ डाँडा भए तापनि कुनै कुनैहरू चाहिँ क्रिस्चियन पनि हुनुहुन्छ, सबै तामाङै बस्ती हो।
हो हो
र मेरो माइतपट्टि चाहिँ मेरो मम पनि क्रिस्चियन हुनुहुन्छ, अनि मेरो घर वरिपरि 5-6 घरजना चाहिँ क्रिस्चियनै हुनुहुन्छ के, हामी बुद्धिस्ट भए तापनि।
हजुर हजुर। हो हो
अनि गाउँमा त धेरै क्रिस्चियनहरू छ। उहाँहरूको धारणा के छ भन्दाखेरि कति गर्नु, पुरोहितलाई दिनु सक्दैन हामी, होइन सक्दैन।
हो, लामाहरूलाई दिन सक्दैन।
अब क्रिस्चियन धर्ममा लागेको मेन कारणै मेरो माइतपट्टिको गाउँमा चाहिँ त्यस्तो छ कि अधिकांश गाउँहरूमा त्यस्तो पनि मैले सुन्नुमा पनि आएको छ। त्यही भएर पनि मैले यो प्रश्न राखेको हो, होइन।
हो, अब कुनै कुनै ठाउँमा लामाहरूले गर्दा विकृति भएको छ, यति चाहिन्छ हामीलाई, मासु रक्सी चाहिन्छ भन्ने त्यो विकृति हो।
ए
खास बुद्ध धर्ममा त्यस्तो छैन।
जस्तै कुनै कुनै ठाउँमा चाहिँ फेरि अब घरकै सदस्यहरूले चाहिँ अब आफ्नो इच्छाले पनि दान गर्दो रहेछ, घेवाहरू गर्दाखेरि, तिनको घेवा गर्दाखेरि होइन।
इच्छाले दान गर्ने हो। हो, खास त अब बुद्ध धर्म भनेको लामालाई दान गर्ने भनेको आफ्नो इच्छाले हो, यति भन्ने रेट नै हुँदैन, आफ्नो गच्छा अनुसार गर्ने हो है।
ए हजुर,
अब घेवा गर्न लामा टन्नै चाहिन्छ भन्ने पनि छैन, एकजना लामाले गर्दा पनि हुन्छ।
त्यही त कुनै कुनै अब अलिकति आर्थिक अवस्था कमजोर भएकोहरूले पनि त्यस्तो भनेर चाहिँ अब बौद्ध धर्म छोडेको मैले देखेको छ कि।
हो, अब आफ्नो आर्थिक अवस्था कमजोर छ भने। अब मैले चाहिँ पहिला के सोच आएको थियो भने मलाई चाहिँ यो नेपालमा यो धेरै समस्या आएको कारणले मेरो सोचमा के आएको थियो, एउटा संस्था खडा गरौँ क्या हो होइन, त्यहाँ चाहिँ जहाँ हाम्रो लामाको टिम होस्, फ्रीमा घेवाहरू गरिदिने होइन, फ्रीमै संस्कार गरिदिने, त्यस्तो खालको एउटा संस्था खोलेर लामा साथीहरू पाए हुन्थ्यो भन्ने सोच आएको थियो कि।
है।
तर फेरि यो अब फेरि सबै लामा एउटै हुँदैन होइन। अब त्यही कारण चाहिँ अब यस्तो खालको एउटा टिम वर्क भयो भने चाहिँ धेरै राहत हुने रहेछ। कोही त बिचरा लास लगेर जलाउने क्षमता नै हुँदैन रहेछ नि, त्यतिसम्म गच्छा नभएको त्यतिसम्म चाहिँ त्यस्तो मान्छेहरू पनि हुन्छ।
मेरो
तिनीहरू गरेको चाहिँ अब हामीसँग सम्पर्क एउटा संस्था राखेर त्यो संस्थामा सम्पर्क गऱ्यो भने त्यहाँबाट निःशुल्क रूपमा हामीले गर्न सक्यो भने मेरो एउटा यो खोलेको थिएन पहिल्यैदेखि सोच छ, मेरो सोच आइरहेको छ।
एकदम राम्रो, तर संस्था चाहिँ खोल्नु भएको छैन। सोच धेरै राम्रो।
अब कोही सपोर्ट गर्ने लामा साथीहरू कोही ग्रुप भयो भने म खोल्छु होला सायद, त्यस्तो त्यो भयो भने चाहिँ धेरै राहत हुनेछ। अब खास हाम्रो बौद्ध संस्कार महँगो छैन, अब त्यो कुनै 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 विकृति फैलिएको हो।
त्यो विकृति मात्र फैलाएको भनौँ न, होइन।
अब हाम्रोमा अब एकजना लामाले गरे पनि हुन्छ होइन, अब साथै लामा चाहिन्छ भन्ने पनि छैन। अब बुद्धहरूले विभिन्न उपायहरू निकाल्नु भएको छ। अब लास जलाउँदा हो
कोही कोहीले चाहिँ त्यता अब आज पूजाहरू होइन यताउता गर्न पनि
हो, एउटा लामा बोलाएर गरे पनि हुन्छ। अब अलिकति छ भने तिनजनाले गरे पनि हुन्छ, अलिकति अझै राम्रो छ भने फेरि कोही कोही चाहिँ के हुन्छ फेरि लोभले फेरि भएर पनि नगर्ने पनि हुन्छ कि, त्यस्तो पनि गर्नु हुँदैन।
खर्चिलो भएर पनि हो। तर मैले मेरै गाउँमा देखेको चाहिँ अब धेरै खर्च हुने, यो लामा कति ल्याउनु, झाँक्री कति ल्याउनु।
हो, त्यो हो, कति ल्याउनु। अनि फेरि गाउँको मान्छेहरू पनि सबै अब खल्लै खुवाउनु पर्ने त्यो विकृति धेरै रहेछ नि। अनि त्यो मान्छेहरू त्यहाँ आएर पनि बेला गरेर अनि अलिकति माने जबेर शान्तपूर्वक बसे पनि एउटै हो नि, ए हल्ला गरेर रक्सी खाएर हुन्छ नि, उनीहरू पो बोझ खान आएको छ। त्यसले चाहिँ मृतकलाई झन् असर गर्छ नि, किन उसको त विज्ञानले त सबै देखिरहेको छ नि त।
हजुर
म मरेर यस्तो दुःख पाएको बेलामा तिमीहरू मौज गरेर रक्सी खाने, मासु खाने, हल्ला गर्ने, उसलाई रिस उठ्छ नि त। रिस उठ्यो भने ऊ अब उसँग अलिकति भएको पुण्य पनि नष्ट भएर जान्छ रिस उठ्यो भने पर्दामा।
हजुर,
त्यसले चाहिँ विकृति धेरै आएको छ।
त्यही भएर मृतकले रिस उठ्ने कामहरू पनि गर्नु भएन अब।
हो, रिस उठ्ने कामहरू, उसलाई असर पर्ने काम गर्नु भएन। अब तपाईँहरू बलामी अब जो जो आउनुहुन्छ घरमा अब सबैजना शान्तपूर्वक उसको लागि माने जप दिने होइन, उसलाई उद्धार होस् भनेर कामना गरिदिने, त्यसो चाहिँ गर्नुपर्छ। धेरै ठाउँमा विकृति देखेँ। अनि सबै अब घेवामा आएको भन्ने अनि सबै हल्ला गरेर ए राजनीति कुरा गरेको छ, रक्सी खाएको छ अझै हो
बुझाउन पनि धेरै गाह्रो। अनि कोही मृतक बिरामी भएर मरेको छ भने यसरी मरेको नि त्यस्तो।
बरु घेवामा आउने अलिकति होइन सपोर्ट स्वरूप आफ्नो गच्छानुसार पैसा कलेक्सन गर्छ, त्यो राम्रो छ, त्यो राम्रो छ। किन भन्दा हो यो कुराहरू पनि अब हामी आफैले हामीले अब त्यसलाई सच्याउँदै विकृतिहरूलाई चाहिँ हामीले त्यो गर्दै जानुपर्छ।
अब बिस्तारै बिस्तारै हामीहरूले पनि बुझाउँदै जानुपर्छ, हामीले नै हो, तपाईँ हामी सबैजनाले। हजुर।